बचाउन जाग, यो देशलाई बनाउन जाग, जाग जाग जनता जाग। भुटानी शरणार्थी गिरिबन्धु लगायतको फाइल छानबिन गर।
हरेकको त्यो मोबाइलमा सामाजिक सञ्जालमा तपाईँ एकचोटि स्टडी गरेर हेर्नुहोस्, भ्रष्टाचारले सीमा नाग्यो, यिनीहरू दलाल हुन्, यिनीहरू अपराधी हुन् भन्दा अझ तपाईँको यो मिडियामा व्यक्त गर्न नसकिने शब्दहरूले गाली गरेका छन्।
अधिनायकवादी राज्य सत्ता मुर्दाबाद, अधिनायकवादी राज्य सत्ता मुर्दाबाद। भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद खारेज गर। गरिब मजदुर र किसानको अधिकार सुरक्षित गर, सुरक्षित गर, सुरक्षित गर।
अब हामी त खास एउटा सुरुङ खन्ने योजनामा छौँ होइन। नेपाल पुलिस, नेपाल आर्मीलाई पनि हामीले अनुरोध गर्न चाहन्छौँ, अब भ्रष्टाचार छानबिन गर्ने, अब भ्रष्टाचारी भयो भने कारवाही गर्ने होइन। उनीहरूलाई चाहिँ हामीले श्रम शिविरमा राखेर दिनरात देश बनाउन, ढुङ्गा बोक्न, बाटो बनाउन होइन, हाम्रो एउटा हाइड्रो बनाउन एक दुईवटा होइन, एक दुईवटा विद्यार्थी विद्यालय बनाउन, एक दुईवटा अस्पताल बनाउन चाहिँ 24 घन्टा खटाउने, यदि भाग्न खोज्यो भने गोली ठोकिदिने हाम्रो योजना त्यही छ सर।
घुस खाने चोर यिनी डाँका छन्। 5 वर्ष बिताएपछि यिनलाई ज्यानमार केस नलाग्ने, यिनलाई चाहिँ नि 2 नम्बर भ्रष्टाचार केस पनि नलाग्ने। यी डाँका कस्ता डाँका भन्नुहोस् न। तपाईँ हामी नेपाली कस्तो भने अब उत्रिने बेला भयो, यहाँ समयले मागिसक्यो। यिनीहरूले हरेक गर्छन्, यो हरेक गर्न दिनु हुँदैन। तपाईँ हामी सबै लागेर चाहे ज्यान फाल्नु परोस्, ज्यान जाओस्, पक्का यो तपाईँ ढुक्क हुनुहोस्, धेरै दिन पर जाँदैन, तपाईँ ढुक्क हुनुहोस्, ढुक्क भए हुन्छ।
तपाईँहरू नेताहरूलाई लखेट्न सक्नुहुन्छ? ढुक्क भए हुन्छ।
यो धेरै धेरै हप्ता पनि पर जाँदैन।
हामी त के भने जनताहरू ढुक्क भए हुन्छ।
हजुर, पक्का लखेट्छौँ हामी।
भ्रष्टाचारीहरूलाई लखेट्नुहुन्छ त्यसो भए तपाईँ।
सबैको खराबीको जड भनेको भ्रष्टाचारी हो। सुन्नुभयो नि, यो सबै जे भइरहेछ यो भ्रष्टाचारले भइरहेको छ, यो भ्रष्टाचार नेताहरूले गरेर भइरहेछ। सुन्नुभयो नि, त्यही भ्रष्टाचारको हामी अब अन्त्य र विरोध गर्नको लागि हामी यसरी माइती मण्डलामा उत्रेका छौँ।
यो आन्दोलन कसरी सफल गराउनुहुन्छ तपाईँहरूले?
अब यो आन्दोलन के हुन्छ भन्दाखेरि जति पनि अहिले हेर्ने हो भने हाल सबै यो 77 जिल्लामा हेर्ने हो भने सबैजनाको के छन् त पीडित छन् होइन, सबैतिरबाट पीडित छन्। ब्याङ्कबाट पनि उत्तिकै पीडित छन्, वित्तीय संस्थाबाट पनि पीडित छन्, सहकारीबाट पनि पीडित छन्, मिटर ब्याजबाट पनि पीडित छन्। प्लस तपाईँलाई देशमा न रोजगारीको पनि व्यवस्था छैन, गरी खाने वातावरण छैन, तपाईँलाई सबैबाट पीडित भएको कारणले अब यो सम्पूर्ण नेपाली जनता गाउँ गाउँबाट, ठाउँ ठाउँबाट, घर घरबाट, बस्ती बस्तीबाट उठेर जाग्नुपर्छ के, किनभने आफ्नो न्यायको निम्ति अरूले लड्दिने होइन, आफैले लड्नुपर्छ।
हजुर, अब यो आन्दोलन सफल भएन भने के गर्नुहुन्छ तपाईँहरू?
बुझ्नुभयो नि? अब यो आन्दोलन कसरी सफल हुँदैन? हामीले जसरी पनि सफल पार्ने भनेर हिँडेका छौँ, किनभने सफल पारिएन भने हामी कहाँ जाने त? हामी नेपाली जनता, हामी कहाँ जाने त? हाम्रो नेपाल देश होइन र यो देश हाम्रो नेपाल होइन र?
तपाईँको घर पूर्व इटहरी भन्नुभयो, केपी शर्मा ओलीको पनि त्यतै पर्यो, अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँबाट के आश राख्नु भएको छ तपाईँ?
हजुर हजुर हो। उहाँबाट अब के आशा राख्नु? अहिलेसम्म उहाँले गर्नुभएको छ नै के र त्यस्तो गतिलो काम कि उहाँलाई उहाँबाट आशा राख्ने? खोइ त देशमा के चाहिँ केबाट आशा गर्ने? खोइ त उहाँलाई उहाँबाट के आशा गर्नु? अहिलेसम्म त उहाँले केही कुनै राम्रो काम र असल कामै गर्नु भएको छैन। उहाँको विषयमा के भन्ने? उहाँको विषयमा त अब त्यही हो,
उहाँ त तपाईँहरूकै ठाउँको नेता, तपाईँहरूकै
ठाउँको भए पनि नि, गाउँको भए पनि, छिमेकी नै भए पनि, खोइ त हाम्रो छिमेकी गाउँ ठाउँको मर्म बुझेको त, आज नेपाली जनताको मर्म खोइ बुझेको त यो नेताले त? यदि गाउँ ठाउँ छिमेकी हुने हो भने त छिमेकीको मर्म बुझ्नु पर्यो, गाउँ ठाउँको मानिसहरूको कस्तो स्थिति छ त्यो थाहा पाउनु पर्यो, उनीहरूले के चाहेका छन् त त्यो कुरा बुझ्नु पर्यो, न्यायका लागि माग गरेका छन् भने त्यो न्याय दिनु पर्यो, अनि न गाउँ ठाउँको छिमेकी भन्न सुहाउँछ। कसरी छिमेकी? ऊ त विदेशी दलाल हो, साँच्चै भन्नुपर्दा विदेशी दलाल नेता हो,
केपी शर्मा ओली विदेशी दलाल नेता हुन्।
नेता हुन् हो।
यो आन्दोलन अब अगाडि कसरी बढ्छ?
अब आन्दोलन यसरी हाम्रो निरन्तर रूपमा गइरहेको छ होइन। आज कति पाँचौँ दिन भयो। अब हाम्रो यसै गरेर निरन्तर रूपमा जान्छ र हामी सबैजनाले हामी 77 जिल्लाबाट अब एकजुट भएर जसरी बङ्गलादेशको पारा भयो नि, जसरी बङ्गलादेशमा गरियो नि, त्यो पारा आउँदैन भन्न सकिँदैन। अब आउँछ, त्यो निश्चित आउँछ।
भनेपछि नेपालमा बङ्गलादेशको स्थिति ल्याउने तपाईँहरूको जमर्को छ।
हामीले सङ्कल्पै गरेका छौँ। यदि अहिले त हामीले शान्तिपूर्वक गरेका छौँ, ठिकै छ, हामीले बङ्गलादेशकै पारा ल्याउनु पर्यो भने हामी 2-4 हजार मर्न पनि तयार छौँ। यदि म मरेर मेरो देश बन्छ, म मरेर मेरा दाजुभाइ दिदीबहिनी बाँच्छन् भने म चाहिँ पहिलो प्राथमिकतामा गोली खान तयार छु देशको निम्ति र मेरा दिदीबहिनी दाजुभाइको निम्ति।
मान्छेले जिन्दगी एक बारको जिन्दगीमा रमेर जिउने भन्छन्, तपाईँ मर्न तयार छु भन्दै हुनुहुन्छ।
किन अब म मर्न भनेको हाउडेमा मर्न होइन है, फेरि देशको निम्ति होइन। मेरो देश नेपाल हो नि त, जे पनि म नेपालमा जन्मेँ, मेरो नेपाल आमा आज जे होस् भ्रष्टको हातमा परेको छ, बेचिन आँटिएको छ र यही नेपाल देशमा हामीले गरी खाने वातावरण छैन भने यो नेपाल देशको निम्ति प्लस हामी अहिले सम्पूर्ण जिल्लाबाट पीडित छौँ, सम्पूर्ण पीडित दाजुभाइ दिदीबहिनीको लागि भन्न खोजेको हो मैले चाहिँ।
एजेन्डामा चलाउनको लागि यो नेपाललाई युज गरिरहेछन्। तर हामी चाहिँ तराईवासी हो, सबभन्दा पहिला हामी तराईवासी हो र यो पहाडको मान्छेहरूले, यो हिमालको मान्छेहरूले के बुझ्या छन्, दुःख र पीडा के बुझ्या छन्, तराईवासीले बुझ्या छन्। हेर्नु यो तराईवासीको यो यता अलिकति क्यामेरा हेराइदिनु त, यो तराईवासीको मान्छेहरूलाई कसरी हेरेको छ? यहाँको सत्ता, यहाँको यो हाम्रो केपी ओली प्रधानमन्त्री बन्नुभएको हो, त्यो पनि कहाँबाट आएको हो? तिनीहरू पनि त्यस्तै अवस्थाबाट आएको। तर हाम्रो एउटै मुद्दा छ, एउटा हाम्रो गाउँमा एउटा मन्दिर छ जुन कि हाम्रो दसौँ पुस्ताहरूले नहेरेको ठाउँ हो। तिनीहरूलाई कसैलाई केही थाहा छैन कि त्यो मन्दिर कहिले र कब र कसले बनाएको हो। त्यो मन्दिरको अध्यक्ष चाहिँ म हो। त्यो मन्दिरको अध्यक्षता काम गर्दा गर्दै त्यो मन्दिरको सर्वेक्षण आजभन्दा केही वर्ष यो नेपाल भूमि देवभूमिलाई बनाउने गुरु गोरखनाथ नै हो। गुरु गोरखनाथको आशीर्वादले गर्दा यो देवभूमि बन्यो। अनि फेरि त्यही अवस्था सिर्जना भइरहेछ जुन हाम्रो गुरु गोरखनाथले यो काठमाडौँमा जुन त्रिशूल हलाउनु भएको थियो, गाड्नु भएको थियो, तब यो 12 वर्षसम्म यहाँ अकाल परेको थियो नि, त्यस्तै अकाल फेरि यो नेपाल भूमिमा पर्न गइरहेछ। यो तपाईँहरूलाई सचेत गयो, नेपालवासीहरूलाई सचेत गराउनको लागि म त्यहाँको उहाँको आशीर्वादले यहाँ आएको। परवानीपुर गाउँपालिका, बारा जिल्लाको परवानीपुर गाउँपालिका वार्ड नम्बर 1 बुनियाद गाउँमा जस्तै गुरु गोरखनाथले त्यहाँ समाधि लिनुभएको थियो, त्यहाँ त्रिशूल गाड्नु भएको थियो, त्यस्तै बुनियाद गाउँमा पनि गाडेको छ। यो नेपालवासीले बुझिराखोस्, यहाँको हिन्दू सङ्गठनले बुझिराखोस्, नेपाल हिन्दू राष्ट्र पुनर्कायम हुने गइरहेछ र त्यो कायम हुन् जसरी पनि हुन्छ, जसरी पनि हुन्छ, जसलाई गराउने हो। यो केपी ओली प्रधानमन्त्री भए पनि केही फरक पर्दैन। हामी तराईवासी, हामी बारा जिल्लाको वासी, हाम्रो पर्सा जिल्लाको वासी र हाम्रो रौतहट जिल्ला सिरा, सुप्तरी, सुनसरी यो सबै वासीलाई एकबद्ध गरेर हिन्दू राष्ट्र कायम गर्ने आज हामी यहीँबाट घोषित गरिरहेछौँ। र अहिले नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना कार्यमञ्चको हाम्रो अध्यक्षजी पनि यहीँ पालिराख्नु भएछ। अनि उहाँहरूको पनि छोटो र मिठो शब्द तपाईँहरूको उहाँको मुखबाट तपाईँहरू पनि सुन्नुहोला। उहाँले जुन हाम्रो देवभूमिलाई देवभूमि बनाउनको निमित्त हामी यहाँ आएको छौँ, तराईबाट यहाँ आएको हो। यही त्यतिकै भन्दै सबैलाई हर हर महादेव, नेपाल हिन्दू राष्ट्र की।
देशैभरिबाट जति पनि यो देशलाई माया गर्ने, यो देश बस्नुपर्छ, यो देश बन्नुपर्छ, यो देश अवसरै अवसरको देश हो, यो देश स्रोतै स्रोतको देश हो। हामी शिक्षा गरिब भयो, सोच गरिब भयो, नीति गरिब भयो, देश गरिब भयो, नभए देश गरिब होइन। हामी जुट्नुपर्छ, हामी उठ्नुपर्छ भनेर चाहिँ हामी लागिरहेकै छौँ, त्यो हामी लागिरहेको छौँ। त्यो हामीले लगभग लगभग नेपालका विभिन्न सङ्घ संस्थाहरू, विभिन्न जति पनि साथीहरू हुनुहुन्थ्यो, हामी सबैलाई बोलाइ नै राखेका छौँ। अहिलेसम्म हामीले महानगरमा पनि कोअर्डिनेसनहरू गरेको छौँ, हाम्रो साथ छ। अहिले हामी बोल्न नमिले, आउन नमिले पनि हामी आउँछौँ भन्नुभएको छ।
ए बालेन शाहले के भन्नुभएको छ?
उहाँको साथीहरूले सबैले त्यही भन्नुभएको छ। र त्यति मात्र नभएर अब हाम्रो दुर्गा दाईहरू सबैजनाको साथ छ भन्नुभएको छ।
उहाँ त आज काठमाडौँ आइसक्नु भएको छ।
काठमाडौँ आइसक्नुभयो, म आउँछु साथ दिन्छु पनि भन्नुभएको छ। र त्यो बाहेक पनि हाम्रा जति पनि साथीहरू हुनुहुन्छ, आज पोखराबाट, बुटवलबाट, नेपालगञ्जबाट, देशैभरिबाट साथीहरूले हामी आउँछौँ, हजुर नआत्तिनु, यो आन्दोलन रोक्नु हुँदैन, अगाडि बढ्नुपर्छ, हामी साथ छौँ भनेर यहाँ मात्र नभएर अस्ट्रेलिया बस्ने, अमेरिका बस्ने, युके बस्ने, खाडीमा बस्ने, जापान, कोरिया बस्ने साथीहरूले पनि हामी साथ छौँ, हाम्रो एकबद्धता छ, तपाईँहरू नरोकिनुहोस्, तपाईँहरू अघि बढ्नुहोस् भनेर हामीलाई बारम्बार रूपमा साथ दिइराख्नु भएको छ। हामी एकदमै बढ्दो क्रममा छौँ र अहिले भर्खरै भन्नुपर्दाखेरि नेताहरूलाई लखेट्नुपर्छ, यो देश बनाउनुपर्छ भनेर नेपाली जनताहरूले बुझिसकेको कुरा छ। र अहिले भर्खरै विभिन्न कारणले गर्दाखेरि कसैलाई पार्टीले हामीलाई यहाँ फुटाउन प्रयास गरिरहेछन्, कसैलाई अब केही कुराहरूमा लगेर र होइन विभिन्न वादीहरू भनेर हामीलाई टुटाउन प्रयास गरिएको छ। विभिन्न चुनौतीका बावजुद, विभिन्न उसका बावजुद पनि हाम्रो आन्दोलन निरन्तर जारी छ र हाम्रो जति छौँ हामी काफी छौँ र बिस्तारै बिस्तारै आन्दोलन बढ्दो क्रममा छ। र आजै हेर्नुहोस्, राजसभाका साथीहरू कोही आउनु भएको छ, राप्रपाबाट जिल्ला संयोजक पनि आउनु भएको छ होइन। त्यति मात्र नभएर देशैभरिबाट काङ्ग्रेस एमाले माओवादीबाट रुष्ट भएर पनि धेरैजना साथीहरू आइराख्नु भएको छ। र नेपालीहरूलाई म एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि चाहिँ जबसम्म हामीले यो देश हाम्रो हो, बनाउने हामीले हो, नेतृत्व हामीले गर्नुपर्छ भनेर चाहिँ जबसम्म गाउँ गाउँबाट टोल टोलबाट होइन जब हामी उठ्दैनौँ, एउटा जुट्ने मौका आएको छ नेपालीलाई। हामीलाई लगभग 70-80 वर्षदेखि चाहिँ होइन यी दुई चारजना नेताहरूले 30-40 वर्षदेखि हाम्रो हजुरबाको पुस्ता खाए, बाको पुस्ता खाए, मेरो पुस्ता पनि लगभग खाए सकाए र मभन्दा आउने पछिको पुस्ता पनि खान खोज्दैछन्। त्यो खान दिनु हुँदैन। र जसरी 40-50 वर्षदेखि यही प्रचण्डे, सेरे, ओली होइन, माकुने, बाबुराम बाँके हामीले केही नाम सुनेका छैनौँ, यिनीहरूले देश चलाएको छन् र देश लुट्ने बेलामा चाहिँ एक भएको छन् र बनाउने बेलामा फुटिरहेछन्। यिनीहरूको हामीले विकल्प खोज्नै पर्छ। अहिले भर्खरै केपी ओलीको हेर्नुहोस् न होइन, चाहे शरणार्थी काण्ड होस्, चाहे भुटानी भनौँ न त यो गिरिबन्धु काण्ड होस्, केही काण्डको पनि छानबिन हुनेवाला पनि छैन। राष्ट्रिय परिचय पत्र बनाएर जनतालाई दुःख दिने काम भइरहेछ। सहकारी पीडितहरूलाई झन पीडित बनाइएछ, ब्याङ्किङ पीडितहरूलाई झन पीडित बनाइएछ। आज होइन एउटा फ्री भिजा फ्री टिकट भन्नेलाई परराष्ट्र मन्त्री बनाइएछ। र के नियम बनाइएछ भन्दाखेरि देशभित्र बस्नेले चाहिँ लोन नपाउने रे होइन, देश छोडेर विदेश जान्छु भन्दा लोन पाइने रे। हो, यस्तो यस्तो कारणले गर्दाखेरि यो देश झन् खतम, हिजोभन्दा आज खतम, आजभन्दा भोलि खतम भइरहेछ। हरेक महिना 1 लाखको दरले युवा विदेशी रहेछन्। अब 40 लाख युवाभन्दा यो देशमा बढी छैनन् के होइन। हरेक दिन तपाईँको 20वटा लासहरू आइरहेछ, आत्महत्या गरिरहेछन्, 15वटा लासहरू विदेशबाट आइरहेछ होइन, हजारौँ युवाहरू विदेश हिँड्न बाध्य छन्। त्यही भएर यो जनताले हामीले बुझ्नुपर्छ, युवाले बुझ्नुपर्छ। हामी युवासित दुईवटा मात्र उपाय छ, कि देश छोडेर भाग्नु पर्यो, कि देशमा बसेर यिनीहरूलाई भगाउनु पर्यो, यिनीहरूलाई भगाएर हामीले देश चलाउनु पर्यो। हो, त्यो कारणले गर्दाखेरि अब हामी जुट्न जरुरी छ, उठ्न जरुरी छ हाम्रो। तर कमसेकम यो देशलाई माया गर्ने, यो देश मेरो हो भन्ने होइन, यो देशले जसरी पनि बनाउनु पर्छ भन्ने सोच भएका हामी युवाहरू एकजुट हुन सक्यौँ भने चाहिँ यिनीहरू नेता लहट्न सकिन्छ। नेता लहटेपछि देश बनाउन पनि गाह्रो छैन।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई एकदम।
भ्रष्टाचारको कालो आँधीले थिलथिलो भएर युवाहरू सडकमा सरकारलाई सरकार भ्रष्टाचार नगरिदेऊ, जनताको सम्पत्ति दुरुपयोग नगरिदेऊ, केही सर्टेन व्यवसायीहरूलाई पोस्ने काम नगर, आम दुखी गरिब जनताहरूको झुपडीमा पनि सरकारको उज्यालो छिरोस् भनेर युवाहरूले खबरदारी गरिरहेका छन्। सरकारले एकातर्फ रोजगारीका नाममा हजारौं एम्बुसहरू थापेर हाम्रा लाखौं छोराछोरी र भाइ बहिनीहरू मेन पावर नामको एम्बुसबाट अघोषित रूपमा देश निकाला गरिरहेको छ। अनि देशको नेतृत्व गर्ने प्रधानमन्त्रीहरू अब 20 वर्ष 50 वर्षपछि नेपाल त वृद्धाश्रम जस्तो हुने भयो, यहाँ त बुढापाका मात्रै हुने भए, ए नौजवान हो 20 वर्ष लाग्दै बिहे गरेर बच्चा पाइहाल भनेर देशका प्रधानमन्त्रीहरूको अभिव्यक्ति आउँछ। यो लज्जास्पद कुरा हो। नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेन पावरका एम्बुसहरू खारेज गर्नुहोस् पहिला, अनि युवाहरूले 20-21मै बिहे गर्नेछन्। देशमै रोजगारी दिनुहोस्, अनि तपाईँका नाति नातिना र पनातिनाहरू यो नेपाली धरतीमा आँगनमा खेल्न सक्नेछन्। नभए कोही पनि युवाले बेरोजगारी अवस्थामा जग्गेमा बस्ने हिम्मत गर्दैन, किनभने उसको जिन्दगी अर्को पासोमा पर्न सक्छ। त्यसकारण यो आन्दोलनलाई अर्को ढङ्गले हेरिएको छ। त्यो चाहिँ दोषी चस्माले अपव्याख्या गरिराखेको छ भन्ने मलाई लाग्छ। युवाहरूले राष्ट्रको निमित्त तिमी पूर्वाधार विकासमा भ्रष्टाचार नगरिदेऊ, संस्थागत रूपमा भ्रष्टाचार नगरिदेऊ, नीतिगत रूपमा भ्रष्टाचार नगरिदेऊ, लाखौं युवाहरूलाई रोजगार दिने कम्तीमा जमिन उत्पादन हुने जमिनमा राज्य सरकारले एक नाला पानी पुर्याइदियोस्, जसले जमिन सिँचाइ होस्, उसले 12 महिना सिँचाइ गर्न सकोस्, अनि देशको युवाले त्यहीँ खेती गरेर यो राज्यलाई किसानको रूपमा उसले राष्ट्रलाई आत्मनिर्भर उत्पादनका निमित्त जो बिहानदेखि बेलुकासम्म हामीले कृषिबाट उत्पादन भएका खाद्य पदार्थहरूमा आत्मनिर्भर हुन सक्यौँ भने 22 देखि 26 खरब रुपियाँ नेपाली जनताले आम्दानी गर्न सक्छ।
यो देशका पूर्व एवं वर्तमान सम्माननीय ज्यूहरूलाई यतातिर ध्यान किन गएन? यो देश टावरले बन्दैन, आफै प्राकृतिक रूपमा टावरै टावरको देश हो। कम्तीमा व्यवस्थित र सहुलियतयुक्त भरपर्दो सडक मार्ग निर्माण गरिदिनुहोस्। संसारभरिका मान्छे नेपाली टावरहरू हेर्न डलर तिरेर आउनेछन्। सम्माननीय प्रधानमन्त्रीहरूको, पूर्व प्रधानमन्त्रीज्यूहरूको गिजीमा यो कुरो किन भएन? त्यसैको विरुद्ध हो आज युवाहरू माइतीघरमा आएर कराएका छन्। उनीहरूका परिवार पाल्न छोडेर पनि यहाँ आएर उभिएको अवस्था पहिलो कुरा हो। दोस्रो कुरा भनेको लाखौँ हेक्टर जमिनमा सिँचाइ गर्ने विकास यो 35 वर्षमा किन भएन? हिजो पञ्चायती तानाशाहहरूले पनि स्थापना गरेका उद्योगहरू त निजीकरणको नाममा विस्थापन गराइयो, ती जमिनहरू पनि आज निजीकरणका नाममा सरकारले संस्थागत भ्रष्टाचार गरेको छ। आजको सरकार होला, हिजोको सरकार होला, यो 35 वर्षका सरकारहरूले नीतिगत भ्रष्टाचारका कारणहरूले दिनानुदिन जनतामा
महिलाहरूले अब आन्दोलन गर्नुपर्ने उद्घोष अहिले बजारमा सुन्दैछु। हो, म यो आन्दोलनको पूर्व तयारीको छलफलको लागि पनि काठमाडौँ आएको हुँ। म यो आन्दोलनमा महिलाहरूले नेतृत्व लिँदैछन् भन्ने थाहा पाएर पनि काठमाडौँ आएको हुँ, माइतीघर आएको हुँ। र अबको आन्दोलन निर्णायक आन्दोलन, कुनै स्वार्थ केन्द्रित हुँदैन, कुनै दल केन्द्रित हुँदैन, कुनै मुद्दा केन्द्रित हुँदैन। यहाँ धेरै नागरिकका मुद्दालाई सम्बोधन गर्नु छ, यो राज्यको मुद्दालाई सम्बोधन गर्नु छ, राज्यमा बढेको ऋणलाई घटाउनु छ र यो विदेशी अनुदानका नाममा नेताहरूले मोज मस्ती गर्न पाउँदैनन्। यहाँ नेताहरू टाउको दुख्यो भने थाइल्यान्ड र बङ्गलादेश उपचार गर्न जान्छन्, चाइना उपचार गर्न जान्छन्, त्यो रोक्नुपर्छ भन्ने यो समग्र मुद्दामा भ्रष्टाचार विरुद्धका पुराना फाइलहरू खोल्नुपर्छ र यो सिन्डिकेट लगाएर नेता, भ्रष्ट नेताहरूलाई संरक्षण गर्ने विधायक कदापि बन्नु हुँदैन भन्ने हाम्रो जोरदार माग हो। यो मागमा हामी सबैजनाको एकबद्धता छ र सबै राष्ट्रिय दलहरूले यो मागलाई सदनमा कडा रूपमा उठाउनु होला। यहाँ चाहिँ सरकारमा बस्दा ताली बजाउने, फेरि प्रतिपक्षमा बस्दाखेरि त्यही फाइल खोल भन्ने नेताहरू, युवा नेताहरू, यो देशमा आफूलाई शक्तिशाली भन्ने नेताहरूलाई पनि हामी चुनौतीका साथ भन्न चाहन्छौँ, अब हिम्मत छ भने तपाईँहरू सरकारमा बस्दा भ्रष्टाचारहरूलाई समात्नुहोस्, जेल हाल्नुहोस्, भ्रष्टाचारीका फाइल खोल्नुहोस्, अकुत कमाएर रहेका राखेका सम्पत्तिलाई सार्वजनिक गर्नुहोस्, राष्ट्रिय ढुकुटीमा ल्याउनुहोस्। तब हामी सरकारले काम गरेछ, सरकार भ्रष्टाचारको शून्य सहनशीलतामा रहेछ, सरकार चाहिँ सुशासनको पक्षमा रहेछ, सत्य र न्यायको पक्षमा रहेछ भनेर हामी विश्वास गरौँला, हामी ताली बजाउँला, हामी फुलमाला लगाउला, त्यही बालुवाटार आउला, त्यही सिंहदरबार आउला। होइन भने अघि युवाहरूले नारा लगाइसकेका छन्, हामी युवा आउँदैछौँ सिंहदरबार खाली गर भनेका छन्, हामी बालुवाटार आउँदैछौँ सिंहदरबार खाली गर भनेका छन्। निश्चित रूपमा तपाईँहरू खाली गर्न तयारी हुनुहोस्। बङ्गलादेश नजिकैको छिमेकीले हामीलाई पाठ सिकाएको छ, युवाहरूलाई ऊर्जा दिएको छ र यो ऊर्जामा युवाहरू केन्द्रित हुन बाध्य नबन्ने गरेर शासन गर्नुहोस्, सरकार राम्रो गरेर चलाउनुहोस्। हिजो के के गर्नु भएको थियो थाहा छैन, आजदेखि राम्रो गर्नुहोस्, हामी जय जयकार गर्छौँ। मानव अधिकारलाई सुरक्षित गर्नको लागि यस्तै युवाहरूले लडेर ल्याएको यो लोकतन्त्र हो, यो गणतन्त्र हो, यो जनतन्त्र हो। यो जनतन्त्रमा जनतालाई स्वतन्त्रपूर्वक आफ्ना अभिव्यक्ति राख्ने हक छ, आफ्ना भावनाहरू, आफ्ना मुद्दाहरू, आफ्ना सवालहरू उठाउने स्वतन्त्रता छ र यो लडाईँ जनताका लागि लडिएको हो, न कि युवाहरू यी भर्खरै आफ्नो भाग्य र भविष्य बनाउनु पर्ने, शिक्षाको उज्यालो ज्योतिमा आफूलाई बाँध्नु पर्ने, आफ्ना घर बसाल्नु पर्ने, आफ्ना बाबु आमा बुवा आमालाई छोडेर यो सडकमा आउन कुनै युवालाई रहर छैन। तपाईँहरू वर्दीधारी राष्ट्र सेवकहरू, तपाईँहरूलाई राज्यले पारिश्रमिक दिएको छ, तपाईँहरूलाई हामीले तिरेको करले तपाईँका परिवारहरू पालिएका छन्, तपाईँहरूको दाना पानी चलेको छ। तर युवाहरूले जनताका मागहरूलाई उद्घोष गर्दै गर्दा दमन नगरियोस्। हामी हार्दिकतापूर्वक यहाँहरूलाई राष्ट्र सेवक भनिरहेका छौँ, यहाँहरूलाई सम्मान गरिरहेका छौँ, प्रहरी हाम्रा साथी हुन् भनिरहेका छौँ, प्रहरीलाई हामीले संरक्षित गरिरहेका छौँ र यही युवाहरू जसले स्वतन्त्रतापूर्वक आफ्नो राज्यमा रहेका नागरिकका हकका विरुद्धमा, हकका विषयमा बोल्दा, भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदा, रहँदाखेरि उनीहरूमाथि दमन गर्ने राष्ट्रसेवक कदापि राष्ट्रसेवक हुन सक्दैन। त्यो दमन गर्ने प्रहरीले आफ्नो नैतिकता हेरेर राजीनामा दिनुहोस्। तपाईँ घरमा कुटो कोदालो खनेर आफ्ना श्रीमती छोराछोरी पाल्नुहोस्, पढाउनुहोस्, अनि मात्र हामी तपाईँलाई सम्मान गर्छौँ। होइन भने हामीले तिरेको करले तपाईँ पालिनु भएको छ, तपाईँका परिवार पालिएका छन्, तपाईँले एउटा जिम्मेवारीको शपथ खानु भएको छ। युवाहरूलाई दिन दहाडै सडकमा नकुट्नुहोस्। तपाईँका शक्ति र सामर्थ्य त्यो भ्रष्ट समात्नको लागि प्रयोग गर्नुहोस्, त्यो चोरलाई समात्नुहोस्, त्यो ठगलाई समात्नुहोस्, त्यो भ्रष्टलाई समात्नुहोस्, ती भ्रष्ट नेतालाई पिट्नुहोस्। तपाईँहरूसँग थोरै पनि हिम्मत छ, थोरै पनि साहस छ भने। होइन भने युवाहरू जो स्वतन्त्रपूर्वक आफ्ना हक र अधिकारका लडाईँ लड्छन्, उनको मानव अधिकारमाथि उल्लङ्घन गर्ने तपाईँहरूलाई अधिकार छैन, तपाईँहरूलाई छुट छैन। यसको लागि हामी फेरि सडकमा कडा प्रतिकार गर्न बाध्य रहन्छौँ, बाध्य हुन्छौँ। त्यसकारण तपाईँहरूले सुरक्षा दिनुहोस्, तपाईँहरूले आफ्नो पदीय जिम्मेवारीहरू।
तपाईँले डाहा गर्नुपर्छ।
यिनीहरूको तलब सुन्नुहोस्, यहाँ सुन्नु, मैले डाहा गर्दिनँ।
अनि
तपाईँको र मेरो घर चलाउनलाई महिना 50,000 चाहिने होइन, न गाडी चढ्या न होइन मोटरसाइकलमा खुर्र हिँड्या, हाम्रो भाडा ऊ गर्दाखेरि त्यो चाहिने। मेरा घरमा चामलभन्दा बढी यिनका घरमा चिनी प्रयोग हुन्छ। यिनीहरूलाई चाहिँ 1 लाख तलब खाएर चुनाव लड्न, पजेरो चढ्न, अनि त्यस पछाडि गएर होटल होटलमा जान, विदेशमा गएर उपचार गर्न, आहा सिधै आयो है त, कति मजाले दाम कमाउने।
शुभचिन्तक हुन्छ, समर्थक हुन्छ होइन?
छाप्ने मिसिन त चाहिने कुरो।
शुभचिन्तक समर्थक हुँदैन।
भक्तले चढाएको भेटी त भट्टले चोर्दो रहेछ। हाम्रा नेता कुन चाहिँ बाँकी छ चोरेर खानलाई? चाहिने कुरा गर्नुपर्छ।
ल अब छोड्नुहोस् तपाईँ, सुन्नु न, अब पुरानोले
पत्याउने गरी भन्नुहोस् तपाईँ। त्यो कुकुरले मुद्ने ठाउँमा त्यो पोस्टर टाँस्दा खर्च भएन, राज्यको खर्च भने भ्रष्टाचार होइन।
सुन्नु, पुरानोले भएन, सुन्नु, पुरानोले भएन, नयाँ चाहियो, नयाँ चाहियो भन्नुभयो तपाईँले। नयाँ पनि त उस्तै भयो। आखिर यो भिडमा आएका चाहिँ युवाहरूले देशलाई कुनै ठाउँमा लान सक्छन् भने नेतृत्व गर्न सक्छन्?
म पनि त्यस्तै हुने हो, म पनि त्यस्तै हुने हो। मभन्दा फटा मान्छे तपाईँले देख्नु भएको छ? देख्नु भएको छ? 71-80 वर्षको शेरबहादुर, किर्नीको दुईचोटि किर्नी फेरेको ओली हो, ओली दुईचोटि किर्नी फेरे ओली, 73 वर्षको ओलीलाई देश बना भनेर उसलाई देश बनाउनु लाएर म यहाँ तपाईँहरूसँग युट्युबमा गफ गर्न आउने, मभन्दा फटा को?
प्रधानमन्त्री भन्नु न, प्रधानमन्त्री भन्नु क्या?
त्यस्तालाई जिम्मा लाउनु, त्यति बुढालाई जिम्मा लाउनुहुन्छ?
भनेको अहिलेसम्म गरेको कुराहरू हावै रहेछन् होइन त?
अनि कस्तो कुरो गरे तपाईँले? म जतिको मान्छेले त्यस्तो ती बुढाहरूलाई काममा लाएर अनि म सडकमा आउने, म फटा होइन? देश बनाउनु उनीहरूलाई लाउने कि आफूले गर्नु पर्थ्यो? म आफू छोड्ने, त्यस्ता बुढालाई लाउने, अनि तपाईँले मलाई राम्रो भन्नुपर्ने? सब खराब छन्, 101 खराब छन्, सब नियत कमाउनका निम्ति गएका हुन्। त्यसकारण युवाहरूले सिस्टम एप्रोचमा छिर्नुहोस्, भ्रष्टाचार नहुने उपायहरू छन्, सिङ्गल खाता बनाउनुहोस्, 500 हजारको नोट हटाउनुहोस्, जबकि घुस दिने चिज हातमा हुँदैन, भ्रष्टाचार रोकिन्छ, रोकिए युवाले रोजगारी पाउँछ, रोकिए पछाडि विकास निर्माण हुन्छ होइन?
तपाईँलाई अझै अहिले पनि लाग्छ हातमै मात्रै घुस लिन्छन्, यो देशमा मात्रै घुस लिन्छन् भन्ने तपाईँलाई लाग्छ अझै पनि?
कसले
विदेश विदेशमा लिन्छन् भन्ने कुरा छ, विदेश विदेशमा लिन्छन् भन्ने कुरा छ, के गरेर हुन्छ नियन्त्रण?
अरू देशकाले लिउन् कि खाउन्, मलाई के मतलब? अरू देशको देश र विदेशमा लिनलाई पहिला हुन्नीको पैसा यहाँ हाल्नलाई नोट नभए पछाडि कसरी बुझ्दो रहेछ? दुबईमा यहाँ घर श्रीमतीको खाता 1 लाख हालिदिएपछि मात्रै त्यहाँ पाउने हो। त्यसले कति त्यो 1000 3000 दिराम, 3000 दिराम उठाउनलाई हुन्डीवालाले यहाँ 1 लाख स्वास्नीको खाता हालिदिनुपर्छ। यी नोट नभए पछाडि कसरी दिँदो रहेछ? हेरौँ हेरौँ हेरौँ।
ल ठिक छ, ल ठिक छ। अब मुद्दामा जाउँ। अहिले यतापट्टि पछाडि युवाहरू कुनै पनि हालतले सरकारले आफ्नो कार्यशैली नसच्चाएसम्म हामी सडक छोड्दैनौँ भनेका छन्। अब अहिलेलाई 5-7 जना देखिन्छ, घरिघरि 8-10 जना पनि हुन्छन्। यसरी कुनै समस्याको समाधान होला अथवा पार लाउने युवाहरूले? अब भन्नलाई त हामी बङ्गलादेश बनाउँछौँ, फेरि बङ्गलादेशको हकिकत हुन नपरोस् भनेर नेताहरूलाई चुनौती दिन्छन्, गाली गर्छन्।
अब मैले आन्दोलन गरेर तपाईँ यो देश बनाउने, सुन्नुहोस्, यो देश बनाउने माइतीघर मण्डला यही हो।
के हो यो खासमा? माइती घरमा आउने भनेको नेतालाई गाली गर्न मात्रै हो?
यहाँ कोभिडको बेलामा ओम्नी घोटाला काण्ड हुँदा देशमा भ्रष्टाचार भयो भनेर आन्दोलन गर्दाखेरि 13 जनाको नेतृत्व गरेर आउने मान्छे मै हो। 67वटा क्यामेरा थिए अनि 220 जना पुलिस भएर 300 जनाको आन्दोलन गरेर हिँड्ने मान्छे मै हो। आन्दोलनमा कतिजना खोज्ने?
होइन, उपलब्धि पनि त हुनु पर्ला नि त।
उपलब्धि के हुनु नि? उपलब्धि उही मलाई तपाईँहरूले चिनाउनु भयो, जनताले थाहा पायो, त्यहाँभन्दा उपलब्धि के भयो?
यति हो।
उठाएको एजेन्डा कहाँनिर लागू भयो? बोल्न थालिछन् है दुई चारजनाले 500 हजारको नोट हटाउँ भनेर। एक वर्ष बस्दाखेरि एक दिन गृह मन्त्रालयमा यो एजेन्डा के हो भनेर सोधेर कसैले बोलायो? चिनेको थिएन अरे मलाई।
भनेको सडकमा जति कराए पनि सदनसम्म यो आवाज पुग्दैन।
रवि लामिछाने गृहमन्त्री हुँदा रवि लामिछानेले बोधराजलाई चिनेको थिएन।
अनि बोधराजले आन्दोलन के गरेको छ भन्ने कुरो थाहा थिएन,
होइन, नचिन्न नि त सक्छन् नि।
चिन्दिन भन्नै पाउँदैन। जसरी तपाईँले कानुन जान्दिनँ भन्न पाउनुहुन्न, देशको नागरिकले उठाएको कुरो मलाई थाहा छैन भन्न गृह मन्त्रालयले पाउँदैन। कानुनलाई पाउँछ। यो सडकको आन्दोलन, यहाँ आन्दोलन गरिरहेका छन्, युवाहरूको आवाज उठिरहेका छ, अहिले हामीले बोलिरहेका छौँ भन्ने कुरो सरकारलाई थाहा छैन भन्न पाउँछ?
ल अब
उसको कामै जानकारी राख्ने हो।
ल अब अन्त्यमा भनिदिनुहोस्, अब के सडकमा आम जनता उर्लिनु पर्ने समय हो अथवा उर्लिँदा के हुन्छ भन्ने कुरा के हो त? अब निचोड के हो?
उर्लिने समय त 70-72 सालमै हो यिनीहरूका विरुद्ध, र पनि जनता उर्लिने बेला चाहिँ जनता आइपुग्ने जनता चाहिँ यहाँ छैन, मैले देखाएको छैन।
देखेको छैन।
जसलाई यो सरकारको मतीका कारणले दुःख पाएको विदेश गइहाल्यो, अलिकति बल भएको दुबई मलेसिया पुगिहाल्यो। अब यहाँ भएका अलिकति आन्दोलन गर्नेहरू काङ्ग्रेस र एमालेको क्रियाशील सदस्य लिएर सिटी पुग्दा आउने भएर बसेका छन्। अब बाँकी रहेका दुई चारजना मध्ये सरकारलाई तुरुन्तै फाल्ने भनेर कराउने म जस्ता छन्, क्यामेरा अगाडि कराउने। अनि
आफ्नै स्वर्गका लागि मात्रै सोच्दा सडकका आवाजहरू, जनताका आवाजहरू सुनिँदैनन्, यो निश्चित हो,
भनेको के अब अहिलेको अवस्था के हो त? कानमा रुई हालेको अवस्था हो त्यसो भए?
हुन सक्छ। किनभने तपाईँको यो चाहिँ डिस्कभरी, एनिमल प्लानेट होइन, जियोग्राफी च्यानलहरू हेर्नुहोस्, त्यो भोको हुँडाहरूले आफ्नै सन्तानको भोजन गर्छ क्या। त्यसकारण यो चाहिँ द्रव्य मोहले आफ्नो सुख सुविधा र राज्य दोहनमा केन्द्रित भएको आर्थिक लोभमा फँसेको राजनीति वा पात्रले आम जनताको आँसु, सुख दुःख बुझ्न सक्दैन। किनभने त्यो द्रव्य मोहमा पुरै ढलान भइसकेको हुन्छ। उसले आफै सिद्धिने कुरा आफ्नै शरीरमा विस्फोटक पदार्थ छ भने पनि तेरोमा यस्तो छ भन्दा पनि अगाडि पैसा देखाइदियो भने त्यसले त्यो छाम्दैन। विस्फोट भएपछि ऊ आफै सकिन्छ तर थाहा पाउँदैन। अब तर मलाई अपेक्षा गरौँ र मलाई पनि लाग्छ त्यति दुरावस्थामा हाम्रा राजनीतिक नेताहरू, हाम्रा पार्टीहरू, हाम्रा राज्यका मेसिनरीहरू पुगिहाले भन्ने लाग्दैन, झिनो आशा छ। यो यहाँ माइती घरमा कराउन आएका 100-150 युवाको कुरा होइन, यो आधारभूत तहका सामान्य भुइँ वर्गका मान्छेहरूको घर घरको आवाज हो। हरेकको त्यो मोबाइलमा, सामाजिक सञ्जालमा तपाईँ एकचोटि स्टडी गरेर हेर्नुहोस्, भ्रष्टाचारले सीमा नाग्यो, यिनीहरू दलाल हुन्, यिनीहरू अपराधी हुन् भन्दा अझ तपाईँको यो मिडियामा व्यक्त गर्न नसकिने शब्दहरूले गाली गरेका छन्। आज बिहान बेलुका जिउनलाई दिनको 1000 रुपियाँ कमाउनु पर्छ एउटा सानो सामान्य परिवारले, होइन? अनि त्यो अवस्थाका बावजुद जहाँ रोजगार छैन, जहाँ काम छैन, त्यो मान्छे त्यो समयमा जान्छ। लाखौँ मान्छे सडकमा आएन होला, सर्टेन मान्छेलाई आरोप लगाइयो। त्यसो भए जनताको तर्फबाट एउटा आरोप लगाउन सकिन्छ, यो देशलाई बर्बाद गर्ने, नागरिकहरूलाई चुसिरहने मात्रै हाम्रा राजनीतिक पार्टी हुन् त? मेरो प्रश्न भयो।
होइन, त्यो त ठिक छ, तपाईँले भनेको कुरो केही हदसम्म ठिक छ, तर आवाजै बोल्नलाई सडकमै आउनलाई पनि पैसै खानुपर्छ भन्ने त त्यो पनि आखिर के फरक रहेर उनीमा र यिनमा भन्ने कुरा पनि आउँछ नि त।
होइन, त्यसो भए त्यो आरोपै लाउन त तपाईँ मिडियाहरू पनि यहाँ बदनाम गर्न अथवा केही आफ्नो चाहिँ सञ्चार चलाउनलाई आउनुभएको होला। कसैले पैसा लिन्छु भन्ला, कसैले पैसा दिन्छु भन्ला, यी मिडियाहरू जम्मै ठगुन् भन्न त मिल्दैन नि त, मिल्दैन नि। त्यो
होइन, तर जनताको आवाज बोल्या हो भनिरहँदा त त्यसले त क्लियरिफाई त गर्नु पर्ला।
होइन त क्लियर फाइ हो। तपाईँलाई म भन्छु यो देशमा भ्रष्टाचार भएको छ कि छैन? तपाईँलाई भने नेपाल टेलिकमको 4G सेवामा 12 अरब घोटाला भयो भनेर आज यहाँ माइती घरमा उभिएका युवाले भनेका होइनन्, हिजो संसदमा बहस भइराखेको छ। प्रचण्ड सरकारको नेतृत्वमा 16 अरब रुपियाँ प्रचण्डले बजाए, मलाई टुँडीखेलमा झुन्ड्याइयोस् भनेर अहिलेका वर्तमान लेखा समितिका सभापति ऋषिकेश पोखरेलले बोल्नु भएको होइन, अनि त्यो नागरिकले बोले हो र? अनि संसदमै भ्रष्टाचार भयो भन्ने छ, ज्ञानेन्द्र शाहीले त्यहीँ बोल्नु भएको छ। र यही सरकारको अघिल्लो लेखा समितिका सभापतिज्यूबाट करबाहुलीबाट सही गरेर वाइट बडी जहाजमा 4 अरब 54 करोड भ्रष्टाचार भयो, सरकारले कारवाही गर भनेर सरकारलाई निर्देशनको पत्र दिया होइन?
के यो झुट हो? भनेपछि यहाँ भ्रष्टाचार छ नि त। नेपाल वायुसेवा निगम ध्वस्त हुनु के हो? सरकार बेखबर छ त होइन? हिजो आजभन्दा 35 वर्ष।
नमस्कार, स्वागत छ।
नमस्कार,
कहाँदेखि आउनुभयो?
म चाहिँ हाल सुनसरी जिल्ला हो बसाइ चाहिँ, अहिले चाहिँ हाल म काठमाडौँ नै बस्छु।
के को लागि आउनुभयो यहाँ माइतीघर?
हाम्रो चाहिँ साँच्चै भन्नुपर्दाखेरि अब वित्तीय लघुवित्त वित्तीय संस्था होइन, मिटर ब्याज प्लस सहकारी र ब्याङ्कको होइन मुद्दा हो। यो मुद्दा भनेकै यही पीडाले हामी यहाँनिर माइतीघर मण्डलामा आएका छौँ र यस।